हाम्रो राङरुङ गाउँ सुरु भयो है गाइजहरू, हेर्नु होला बाटो चाहिँ अति बब्बाल छ।
गण्डकी प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री माननीय किरण गुरुङज्यूबाट।
उहु। जस है, भ्यू चाहिँ यस्तो बब्बाल छ। चाहिँ फाइनली रक गार्डन आइसक्यौँ। छन चाहिँ कोही पनि छैन कि, अझै दुईजना मात्रै।
पर्खिनु है साथीहरू, म त्यो सुन्तला चोरिदिन्छु है।
ए भाइ, यता पो राम्रो देखिरहेछ यार। यता त हामी आएकै छैन त भन्छ। म वास्तवमा लिन आएको चाहिँ यो होला ल। ओ my God. कहाँ लाएको टिका? ए, मलाई के थाहा त, टाउकोमा पो रहेछ टिका लाएको त। हेलो गाइस, नमस्ते, welcome back to my channel and another video. म सन्चै छु, होप हजुर पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनेर म चाहिँ आज पनि मेरो नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ हामी जाँदैछौँ पोखरा अरे के राम राम, के भएको तिमी के बोलेको यस्तो भाइ? हामी चाहिँ जाँदैछौँ राङरुङ रक गार्डनमा। यो चाहिँ हाम्रो खैरेनीटारदेखि यसो गरेर हुँदै बिमा जानुपर्छ, बिमादेखि मास्तिर राङरुङ हुँदै जानुपर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ मेरो फर्स्ट टाइम हो, जाँदैछौँ म र भाउजू भएर। भाउजू चाहिँ भर्खरै आउनुभएछ माथि घरबाट। म चाहिँ खानासाना खाएर बसेको। म चाहिँ पोखराबाट चाहिँ अलिकति अघि आएको, यत्तिकै आफ्नो माइती घर त जतिखेर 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 आए नि पाइयो, बिहान बेलुका दिउँसो राति। अनि जाँदैछौँ म र भाउजू भएर। राङरुङमा चाहिँ पुरै ढुङ्गै ढुङ्गा छ नि त, त्यहाँ टिकटक पनि बनाउनुहुन्छ, प्लस राम्रो पनि छ, मलाई मनपर्छ क्या ढुङ्गाहरू यसो, त्यही भएर चुचो चुचो म हजुरहरूलाई देखाउने छु यही भिडियो मार्फत। सो म यहाँ को को हुनुहुन्छ हजुरहरूलाई देखाउने छु। यहाँ चाहिँ हाम्रो बाबा छ, यहाँ चाहिँ मेरो मम्मी छ, मेरो मम्मी चाहिँ हिँड्दै बसेछ। यसरी हाँसेर बस्यो भने चाहिँ जति कराएको कराएको बिचरा मेरो बाबा। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो प्यारी प्यारी भाउजू। राम्रै आएछ क्या, राम्रै आएछ। उसले भनेको म राम्रो देखेको छैन अरे भ्लगमा भन्दैछ, हजुर गोरो रात यसो न गोरो रातो लिपस्टिक बदरकै चर्च। ए ल, यता यता हाई गर्छ अरे, ल गर्नु नि त।
यो हात यो यसो गर्ने।
हाम्रो चाहिँ अब पहिला भन्दा चाहिँ मैले देखेअनुसार राम्रै हो, तर यहाँ चाहिँ आज हाम्रो बोडी टिपाइ हुँदैछ। यसो भन्छ कि मलाई, के भन्छ अरे, ए यस्तो भन्छ मलाई मम्मीको, के भन्छ अरे, खैरेनीटारको सब उठाएर लिएर जान्छ भन्छ मलाई भ्लग हेर्ने पार्टीहरूले। के किन भनेको त नि बाबालाई कुन मासी छ त कानाले है बाबा। यहाँ चाहिँ हाम्रो डेन्जर बोडी फलेछ, म देखाइदिन्छु साथीहरूलाई। डेन्जर बोडी फलेछ। यो बोडी चाहिँ अहिले बाबाले सर्लक्क टिपेर राखिदिन्छ होला, किनकि छोरी हो नि त, कान्छी छोरी छु, त्यही भएर। हाम्रो चाहिँ यहाँ यस्तो मजाले फलेछ बोडीहरू। मैले यतापट्टिको लटरम्मै टिपिसकेँ, हो त्यही नै हो। अब हामी चाहिँ ढिलो नगरिकन जाँदैछौँ राङरुङतिर रक गार्डन। ल है त, चल्दिउँ। ओके। ए यिनीहरू फेरि सानो च्याले मात्रै। ओके, अब ढिलो नगरिकन जान्छौँ। हाम्रो चाहिँ घर यस्तै हो, फ्यामिली भएपछि सबैजना हाई हल्ला उत्तिकै, माया उत्तिकै। ल म जान्छु। म चाहिँ खैरेनी हाममले सधैँ छुस्साउँछ जान्छ भन्छ, त्यस्तै हुन्छ। अब जाँदैछु राङरुङ, ढिलो नगरिकन। ल गएर साथीहरू, म हजुरहरूलाई मेरो भिडियोबाट देखाउँछु, मसँगै घुम्ने ल। Okay.
Hello, we are heading to कता अरे भुन्टो भन्न त?
हामी चाहिँ अहिले चाहिँ अब राङरुङ आउनै लाग्यौँ। राङरुङ आउनलाई चाहिँ 1 किलोमिटर छ होला जस्तो लाग्छ मलाई। त्यही नै हो, हामी चाहिँ बाटो मोरिया हो केही भन्दो रहेछ भन्न त, तर राङरुङ हुँदै जाने हो भनेको कि मैले चाहिँ। त्यही नै हो, अब चाहिँ हामी राङरुङ आइपुग्नु लाग्छौँ। जस।
राङरुङ भिलेजको रिसोर्ट चाहिँ यता।
हजुरहरू जानु मन लाग्छ भने जान चाहनुहुन्छ भने, आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। हामी चाहिँ त्यताबाट यतातर्फ लाग्यौँ, तर पुइमी हुँदै, पुइमी हुँदै अनि चिहान डाँडामा हो भन्छन् भन्न चाहिँ, तर एक्ज्याक्टली हामीलाई थाहा चाहिँ छैन।
घाँस काट्दै हुनुहुन्छ बाटोमा।
अब ढिला नगरिकन हाम्रो राङरुङ गाउँ पनि आइसक्यो। यो बाटो चाहिँ म पहिला पनि गइसकेको छु, तर त्यो रक गार्डन चाहिँ गएको होइन। त्यतिखेर चाहिँ म कटन साहब मेरो फुपू अनि छोराको भातखुवाइमा गएको थिएँ। अब चाहिँ यहाँ आयो, हाम्रो राङरुङ गाउँ सुरु भयो है गाइजहरू, हेर्नु होला। बाटो चाहिँ अति बब्बाल छ। हजुरहरूलाई यसो माइन्ड फ्रेस गर्न मन लाग्यो भने पनि आउन सक्नुहुन्छ।
राम्रो रहेछ है ठाउँ है, घरहरू यस्तो यस्तो छ घर।
हेर्नु कति राम्रो राम्रो गाउँ, घर के वारी र पारी
हेर्नु पुरानो गाउँहरू।
छ। यति नै हो, राङरुङ चाहिँ सकियो, यति हो नि सकियो। अब लाहा छ होला अलिअलि। हामी चाहिँ राङरुङ आइसक्यौँ। अब चाहिँ हजुरहरूलाई हामी चिहान डाँडामा भेट्छौँ, पुइमी भन्ने ठाउँमा। अब यहाँबाट चाहिँ यसो देखाइदिनु यता कति राम्रो छ भ्यूहरू।
कति राम्रो भ्यू हेर्नु।
क्यामेरा जता घुमाइनुहुन्छ हेर बिन्ता, एकै ठाउँमा राख्नु पर्दैन। यहाँबाट चाहिँ सर ओह्रालो जाने हो, झ्याउलाई भने यो गाभा टिपेर खाने हो।
यता चाहिँ हामी यस्तरी हिँड्दैछौँ।
हामी चाहिँ एकदम चिल, दुईजना भएपछि अरू चाहिएन।
यसो घरमा बस्दा बस्दा अल्छी लागेर घुम्न जाऊँ भनेर हिँडिदिएको के हामी चाहिँ, होइन त?
मलाई चाहिँ यो एकदमै पहिल्यै यो भर्खर स्टार्टिङमै भाइरल हुँदा चाहिँ जानु मन लागेको थियो, तर त्यतिखेर चाहिँ बाटो एकदमै नराम्रो थियो भन्ने सुन्न पाएको थिएँ मैले। त्यही भएर अहिले चाहिँ पुरै बाटो एकदमै पिच चिलिलिल्लै चिलिलिल्लै छ अरे, त्यही भएर लाग्दैछौँ Moriya rock garden.
घाम चाहिँ रमितै चर्केको छ गाइज है।
Okay guys, see you later. ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। सोचेको थियौँ हामी त रङ बाटो आयो भनेर एकदम टेन्सन पिर लिइराखेको थियौँ, तर एकदम सरासर एकदमै झुट भएर यो चाहिँ एकदमै राम्रो बाटो आएछौँ। यो चाहिँ भीमनाथ नगरपालिका 9 पर्दो रहेछ।
स्थित पर्यटकीय सूचना केन्द्र सभा हल नेपाल कम्युनिटी पार्टी एमाले स्थानीय कमिटी सदस्य, गण्डकी प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री माननीय किरण गुरुङज्यूबाट समुद्घाटन सुसम्पन्न भयो अरे। यसरी पढिदिन्छु कि म त।
इति पुसको 14 गते।
सम्भव 2078 पौष 14 गते रोज 4 PM।
टोइलेटको व्यवस्था नि रहेछ यहाँ टक्क लाएर। मसँग अलिक नजिक नजिक हुनुपर्छ कि फेरि आउँदै आउँदैन हजुरको भल्युम।
यस्तो रहेछ ऊ त्यहाँ त पुरुष पुरुष महिला महिला लेखेको छ के अरे। खोइ कोही छैन है त मान्छे।
हजुर
ए भगवान्, तर राम्रो देखेको है।
यस सुन मै हेर्नु कति राम्रो के त्यो उस जस्तो के त्यो के कुरा सजाएर ठ्याक्कै राखे जस्तो। यो ढुङ्गालाई मोडिफाई गरे होला कि
ढुङ्गा यस्तै हो कि
पछि यसलाई जोड्न त मोरे जोडेन।
हामी त आइदियौँ के अरे, अब कोही पनि छैन, अब के थाहा टिकट काट्नु पर्थ्यो कि पर्थेन कि।
कति राम्रो हो के, कोही पनि नआएर हेर्नु साङ्गुरै भएको।
ढुङ्गा ढुङ्गामा चढेर फोटो खिच्नु पाइन्छ पाइन्न त।
पाइन्छ कि त नि यो।
यो पनि चढेर पानी आउँथ्यो होला है।
खासै त हो पाइप त हेर्नु यहाँ सुकेर।
यहाँ पनि पानी थियो होला कि है।
हो हो यो पाइप जोडेर यहाँ पानी हालिदियो नि त,
तर कस्तो राम्रो देखेको त्यो हरियाली उता उता है।
लप्पकै हरियो। यति रक गार्डन हेर्न आएको हामी। राम्रै हो, ढुङ्गाले बनाएपछि छ्याट्टै राम्रो देखियो हो नि त।
तर एकचोटि त बेस्तर भाइरल भयो यो ठाउँ।
डेन्जर भाइरल भएर हामी यहाँ हेर्न आएको हो, हेर्न आउने भनेको तर आउन अलि सकिएन।
कस्तो यता त सिसा फुटेको फुटेको अहिले त भाइरल भएर भ्याइएछ कि
उहु
है।
यताबाट नि ए हेऱ्यो हेऱ्यो बाटो देखेको रहेछ कि मान्छेले, ऊ यता चौतारीबाट यो बाटो हालेको रहेछ है।
सुन्तला टिपेर खाइदिनु त।
यहाँ नि यहाँबाट देखेको रहेछ कि।
यता सुन्न, म यो सुन्तला टिप्दिउँ?
हजुर फलेको छैन बुट्टा टिपेर
किन फाले छैन? माथि माथि आउँछ,
भिच्चर।
माथि माथि आउँछ अरे।
के सुन्तला फलेको रहेछ साथीहरू।
इलाकिन तानाकुन इलाकिन धेरै डाङ के लाउँछ। झपक्कैले।
फलेको रहेछ है।
झपक्कै झपक्कै।
यो उताबाट घाम आएको भएर है।
पर्खिनु है साथीहरू, म त्यो सुन्तला चोरिदिन्छु है।
नचोर, के चोर्दै? यत्रो सानो सुन्तला मुखमा नि, मुखमा मुखमा नि थोरै हुन्छ।
मुखमा हालेर गुच्चा
ओके। हामी चाहिँ फाइनली रक गार्डन आइसक्यौँ। छन चाहिँ कोही पनि छैन कि अझै दुईजना मात्रै।
हामी दुईजना मात्रै।
हो। यस्तो रहेछ। यहीँ रहेछ शीतलो। ए सुन मै मै जाउँला डाँडै काटेर। यो फुल चाहिँ अति राम्रो यार। खै? हँ? ओके। यो डाँठ सर्छ कि सर्दैन होला भन्ने कि। चोर्ने त चोर्ने हो। यो त मसँग घलैस्या। यो होला, यो झन् हेर्नु कति राम्रो फुल। हेर्नु यहाँ। रेडमा हुन्छ नि त, यो त ओरेन्जमा छ नि त। ल, कसले फोन गर्यो? म चाहिँ फोन पिकअप गरेँ। My God. अहिले भेट्छु ल साथीहरू। फोन उठाउँछु। मम्मीले रहेछ, मम्मीले। मम्मी फोन गर्ने, म उठाएर देखाउँछु मम्मीलाई। ठाउँ चाहिँ पिस चाहिँ पिस छ। अहिले चाहिँ घाम लाएर बिचरा अलि कोही पनि नभएर नि होला यार, लथालिङ्ग भएको बिचरा। कोही कोही त आइदियो न हो हाम्रो यता मौरीतिर, मौरीहरू के म फेरि मोरियरतिर, मोरिया, मोरिया हो, कस्तो मोरियर हो रहेछ, मोरियातिर आ हो, टिकटक बना हो। म चाहिँ अब भिडियो बनाउनको लागि ड्रेस चेन्ज गर्न जान्छु। ओके, सही आएको त। उइ हुइ, अहिले चाहिँ कोही छैन, घाम निकै चर्किरहेको छ कुनामा। अनि अलिक कम भएर मान्छेहरू पानी सुक्न सुकेछ। अब हामी चाहिँ टिकटक बनाउने हो, त्यहाँ बसेर भिडियो बनाऊँ न, फोटो खिचौँ न पहिला है। ल, हामी चाहिँ फोटोसोटो खिच्छौँ, भिडियो सिडियो बनाउँछौँ ल। ल गाइज, हाम्रो चाहिँ ड्रेस चेन्ज भएर नि टिकटकहरू अलिअलि बनिहाल्यो, छ्याप्पा छुप्प ट्याक्क लाएर। मेरो त हेयर स्टाइल पनि चेन्ज भयो, मैले कपाल पोका पारेँ कि बाटेर आएको थिएँ। यहाँ चाहिँ म हजुरलाई एकचोटि सर्र देखाइदिन्छु ल, ऐना चाहिँ देखाउन पाइनँ घामले, सो म हजुरहरूलाई यहाँबाट देखाइदिन्छु, तल झरेर तलबाटै सुरुबाट देखाइदिन्छु ल हजुरहरूलाई। यति देखेर पनि हेर्न मन लाग्छ कि। ल, हामी चाहिँ यो तल झऱ्यौँ, यहाँबाट यस्तो छ है भ्यू चाहिँ, यस्तो बब्बाल छ। यहाँबाट लाग्यौँ है त अब। यहाँ चाहिँ भाउजू नानीसँग बोल्दैछ भने यहाँबाट हामीले देख्न सक्छौँ यस्तो राम्रो दृश्य। यहाँ पनि छ यस्तो राम्रो राम्रो ढुङ्गाहरू, ताकि हजुरहरूले टिकटक भिडियो बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ वाटरफल रहेछ, यो चाहिँ सुक्या रहेछ। यहाँ चाहिँ परेवाको घर पनि रहेछ। अनि यहाँबाट फेरि हामी यसरी जान सक्छौँ। यहाँ फेरि छुट्टै राम्रो छ कि, यसरी हिँड्न मिल्छ है। यति राम्रो फुलहरू, उत्तिकै राम्रो फुल चोरम चोरम भएको थियो, चोरे मार्ने हुन् कि भन्ने डर। यहाँ चाहिँ सुन्तला पनि फलिसकेछ भने हामी यताबाट पनि फेरि जानेछौँ। त्यताबाट त्यस्तो पहाड देखिन्छ भने यहाँनिर फुलहरूको उत्तिकै राम्रो छ है। यो मोरिया गाउँ त माथि गाउँमा हो नि त, तर पनि कि यहाँबाट दामी देख्दो रहेछ कि। ए भाइ, यता पो राम्रो देख्दो रहेछ यार, यता त हामी आएकै छैन त भनेर कि। यो पार्टबाट चाहिँ हामीले खिचेन सिरियसली है। सो यहाँबाट झन् बब्बालै आउँदो रहेछ। अब हजुरहरूलाई मैले देखाइहालेँ, हजुरहरू घुम्न आउनु मन लाग्यो भने मसँग आउनु, म हजुरहरूलाई देखाइदिन्छु रे। अब ढिलो नगरिकन घर जान्छौँ। मलाई चाहिँ यो फुल चाहिँ टिपेर यहाँ लाउनु मन लाग्थ्यो, तर नटिपौँ, यो सजाउनको लागि राखेको होइन, सजिराखोस्। सो गाइज, अब हामी चाहिँ ढिलो नगरिकन घरतर्फ निस्किन्छौँ। अनि यहाँ यसरी भर्याङमा यहाँ थानसान रहेछ कि, एउटा घन्टी छ। सो अब चाहिँ हामी घरतिर लाग्छौँ। ओके गाइज, हामी निस्किन्छु ल।
ओके ओके हजुर, रमाइलो भन्दा धेरै झगडा भयो कि क्या है टिकटकको बारेमा।
झगडा झगडा घाममा चर्को र जे गरेर मिल्दैन हाम्रो यहाँ।
चर्को घाम, घामले पोल्यो रिस उठ्ने, तेरो भएन यो भएन। ल हामी चाहिँ ढिलो नगरिकन निस्किन्छौँ। ओके गाइज, टेक केयर, अब भेटौँ ल खैरे नि, नत्र भने पोखरा गएर नत्र भिमात गएर जता गएर भयो नि। ओके बाई बाई अहिलेलाई।
खाजा खाने बेलामा भेटौँ न।
ल हामी चाहिँ मिठोभन्दा मिठो खाजा खान लागेको। वाउ, देख्दा नि यस्तो दामी देखिन्छ नि यहाँ, यस्तो चाउमिन विथ चना विथ सुकुटी। ओ my God, हामी त मस्त छौँ खानालाई। यहाँ भाउजू छ खाँदैछिन्। ओ my God, यहाँ हाम्रो प्याकिङ पनि आयो। यो चाहिँ घरलाई म चाहिँ खान्छु ल। ओ my God, यस्तो मिठो छ नि। ओ my God, पछाडि चाहिँ ब्याक म्युजिक बजाएको भएर मैले यो रेकर्ड गर्दैछु। My God, अहिले पनि खान मन लागिसक्यो मलाई त। My God, कहिले भिमा जाने कहिले खाने। खाऊ सनम खाऊ, तिम्रै छ दिन भन्न पनि नमिल्ने। ओके गाइस, खाजा खाँदैछु ल म। यतिखेर चाहिँ फिल गर्दैछु हौ, मुखमा थुकायो। My God, के गरौँ हौ म, भनिदेऊ न कसैले। खाएँ ल।
ल साथीहरू, म चाहिँ खैरेन्टार आइसकेँ खाजासाजा खाएर पनि। यहाँ चाहिँ मैले के के कोसेली लिएर जाँदैछु, I will show you guys. यहाँ छ मेरो एक प्लास्टिक बोडी, यहाँ चाहिँ चिप्ली भेन्डी छ, यहाँ चाहिँ घेराम्ला छ। म वास्तवमा लिन आएको चाहिँ यो होला ल। ओ my God, छ्या तेरो टाउको। यो चाहिँ मेरो डल्ले खुर्सानी, my lord. यो चाहिँ मेरो सानदिदीलाई पठाउने हो, काठमाडौँ आएर कि जापान, सो त्यही भएर अब यो चाहिँ म तल लैदिने ठाउँतिर छोडिदिन्छु अनि म घरतर्फ लाग्छु ढिलो नगरिकन। आइज नि, आइज नि, आइज नि, आइज नि। यो चाहिँ मेरो काले भाइ, कालो पनि लास्टै कालो भएर देखेन यार।
ए यो त बत्तीमा यस्तो देखाएन, देखिहाल्छ नि। बत्ती बचाएर राखिदिएर मलाई।
मेरो भाइ कालो छ, कालो होइन कालो। ल हामी चाहिँ म चाहिँ अब निस्किन्छु ढिलो नगरिकन। यहाँ चाहिँ मैले खाजाहरू ल्याइदिएछु मम्मीलाई, यस बेला भइसक्यो तर केही छैन, खान मिल्छ मजाले। यहाँ चाहिँ हाम्रो बोडीहरू मस्त फलेछ। यहाँ चाहिँ हाम्रो मम्मी छ, यो खाने हो रे।
यो खाने हो यो। यो मेरो जिन्टु हो बाबु।
यो मेरो जिन्टु हो, मेरो प्यारो पुन्टारा। ल बाबा म निस्किन्छु। अट्दैन बाबा दिनु, म ल्याइदिन्छु बरु। ल साथीहरू म चाहिँ निस्किन्छु। कस्तो लो लाइटमा झन् कति राम्रो आउँछ यार, कस्तो राम्रो देखेको के म त। कस्तो भन्दा त्यो गाउँतिरको जिपको खलासी हुन्छ है, ढ्याप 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 गरेर। यो ह्याङ्की लगाएको मैले, ह्याङ्की चाहिँ यो यहाँनिर त्यो मैला मैला होइन नि त, धुलो हुन्छ नि त, हो त्यो टाँस्यो भने मलाई लास्टै झ्याउ लाग्छ कि, अब त्यही भएर मुख त धोइन्छ, सो त्यही भएर हो मैले यो लगाएको। देख्दाखेरि अलि जिपको खलासी जस्तो देखेँ होला, प्लिज don't mind. जे जस्तो भए पनि राम्रो छु, के भन्ने के सोच्या भाइ। म चाहिँ अब निस्किन्छु, ढिलो भयो साथीहरू, अनि म पोखरा गएर भेट्छु, त्यही नै हो। ल यिनी यहाँ चाहिँ मम्मी बाबाहरूले खाजा खाँदैछ भने त्यो नगरिदिनु, मैले झिकेको छैन बाबा। अलिकति खुर्सानी झिक्दैछु मैले सानो दिदी घरबाट खानुलाई। यहाँ चाहिँ डेन्जर छ कि, यत्रो छ खुर्सानी। ल यिनीहरूले खाजा खान्छन् भने म चाहिँ पोखरातर्फ लाग्छु। यहीँ बज्यो होला 6। हाम्रो मम्मीले साह्रै पिर गर्छिन्, पिर नगर मेरो प्यारी सासू, म आइहाल्छु नि, किन पिर गरेको। आज टिकटक बनाउँदै ढिलो भयो, सो टिकटक चाहिँ मेरो टिकटक आइडीमा हेर्नु होला। फेसबुक के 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 चले छैन यार, किन नचलेको, चलाउँदा के जान्छ, रिस उठ्ने। ल see you Pokhara, bye bye साथीहरू। म चाहिँ घर आइसकेँ। यहाँ साइनीले मलाई के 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 माग्दैछ। क्या चाहिए आपको?
दूधू।
दूध चाहिए? आप नहीं खाना खाएंगे क्या?
नहीं खाएंगे।
क्यों नहीं खाएंगे?
दूधू खाएंगे।
आपको पहले दूध चाहिए? ए आप बोल्ने आएन हौ, एकचोटि नाच्यो भने दुधु दिन्छु। उहाँ नाच्नुपर्छ यहाँ। ल म गीत हुन्छ है। लेकाली मायाको चिनो।
हेर चिकेर ल्याइदिन्छ।
कसो गर्छ अरे आन्टी, कसो गर्छ अरे?
कसै
है। यहाँ चाहिँ हाम्रो आमा यता रेस्ट गर्दैछ भने यता एन्जु गुड भएर माम खाँदैछ। मेरो साइमीले चाहिँ यहाँ मामुलाई दुःख दिँदैछ, दुध दिनुहोस् भनेर है। ए त्यो मुखमा हाल्नु हुन्न सोला। च्यात्तिको झोला। के गरेको त्यसो?
यो। न पप्पा जस्तै भएको। न फेरि यस्तो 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 गरेको।
ए मेकअप गरेको? ए छाइमीको मेकअप, आहा कति राम्रो देखियो मेकअप गरेर।
टिका।
अँ टिका पनि लाएको, कहाँ लाएको टिका?
यहाँ।
ए मलाई के थाहा त, टाउकोमा पो रहेछ टिका लाएको त। ल ल साथीहरू अहिले भेट्छु ल, हस् भनिदेऊ न।
हस्।
ल म चाहिँ मम्मीलाई आज के के तरकारी लिएर आएको छु, किन भन्दा हाम्रो चाहिँ बोडी लभर हो, त्यही भएर म बोडी दिन अब पप्पु गयो। बानी बिग्रियो, बानी बिग्रियो। आज गएर के यतिकै आउने, 3 बजे ट्याक ट्याक घाममा घुम्न गइयो। पावर खैरेन त यहाँ हेर्दा पनि बोडी। उठ्नु न, उठ्नु। अझै जम्मै त टिपे छैन कि, अहिले खानालाई मात्रै ल्याइदियो।
यस्तो बोडी हो। मैले भने त्यहाँ अब जस्तो भनेको।
खै कस्तो बोडी हो नि?
खुरुमाले।
खुर्माले होइन होला नि, खुर्माले बोडी यस्तो हुन्छ, लाम्चे बोडी। खुर्माले बोडी त्यस्तो छोटो होइन।
अहिले त के गरे पोहोर रोपेको जस्तो बोडी त हराइछ क्या।
होइन त्यो पनि छन त छ, तर यो त खै बाबाले कताबाट ल्याएको होला।
ल्याएको गरे। ए यो त त्यहाँ किनेर ल्याएको थियो हामीले। त्यो वाला बोडी हो।
मिठो खाले कि नमिठो खाले?
मिठो हुन्छ यो गोसे बोडी हो।
गोसे बोडी हो अरे हाम्रो मम्मीको। चिक्ली भेन्डी हेर्नु त्यहाँ त्यसरी फल्यो, हाम्रो पनि किन्दै खाएको।
अनि अस्ति एक पाउला कति हालेर ल्याएँ।
चिप्ले भेन्डी लिएर आएको छु मैले। यहाँ चाहिँ मेरो एन्जेला सामीले, खै त सामीले मामै खाएको छैन, खै म माम खाएको हेर्छु एकचोटि। तातो भयो मेरो कालुलाई गर। अँ सन्चो भयो, फुफू गरेर खानुपर्छ नि त। एन्जु दिदी त कस्तो गुड भएर माम खान्छ तर त गुड गर्ल। आइप्याड त नहेर्ने नि हुन्थ्यो के रे। ओ my God, मेरो फोन चाहिँ पुरा रोमान्टिक भएर बसेछ। फाइनल्ली घर पुगेँ साथीहरू। सबैजनालाई भनेको टाउकोमा चाहिँ कति मैला छ के छ थाहा छैन। ए ल म चाहिँ घर आएँ, त्यही भन्नलाई हो भ्लग बनाएको। राम्रोसँग आइपुगेँ अनि रमाइलो भयो, ठाउँ चाहिँ एकदमै रमाइलो रहेछ। जो साथीभाइहरू लिएर गयो भने त डेन्जर रमाइलो हुन्छ नि। अनि हामी चाहिँ छिटै पुगेको थियौँ अनि फर्किन चाहिँ ढिलो फर्क्यौँ कि क्या हो, टिकटक सिकटक बनायौँ, के के गऱ्यौँ। त्यही त हो, केटीहरूको जहाँ गयो त्यहाँ हराउँछन् भने नि त्यही हो। अनि बादमा चाहिँ हाम्रो बाबुहरूको के, हाम्रो बाबुहरूको सलोन बार्बर जे भए पनि त्यो छ। अनि त्यहीँनिर ल्याएर राखिदिएको रहेछ। अनि त्यहाँ बसेँ अनि त्यो खुर्सानी लिएर आएँ, त्यही नै हो। अनि आँखामा चाहिँ कति धुलो छ, अब झ्याम झ्याम मुख धोएर क्लियर भएर रेस्ट गर्छु। यात्रा चाहिँ एकदमै रमाइलो भयो। त्यो खुर्सानी मात्रै लिएर आउँदा त म 2-3 बजी काम सकिहाल्थेँ। अनि घर आएर नि के गर्नु हौ त्यस्तो घाममा, त्यही भएर चाहिँ म चाहिँ त्यता पहिला चाहिँ मलाई एकदम जान नि मन लाग्थ्यो, तर बाटो नराम्रो छ यहाँ आयौँ भनेर गइएन। तर आज चाहिँ मस्त घुमियो, रमाइलो गरियो, आइयो। अनि अब यसरी नै नयाँ नयाँ भिडियोहरू पनि ल्याउनेछु। सबैजनाले साथ सपोर्ट गरिदिनु पर्यो। अनि धेरै धेरै धन्यवाद सबैजनालाई हेरिदिनु भएकोमा। अनि हजुरहरूलाई घुम्न मन लागेको छ भने यता यसो पोखरातिर आउनु होइन, खैरेनीटार भिमातिर जानु अनि घुम्न जानु सक्नुहुन्छ। ठाउँ चाहिँ एकदमै राम्रो छ, मैले देखाइसकेँ हजुरलाई ठाउँ चाहिँ हेर्नुभयो होला।
अब पछि पछि पनि मिल्यो भने जाम्ला। ठाउँ चाहिँ कसम अति बब्बालै राम्रो हो, त्यो नेचुरल हो अरे पुरै। त्यो ढुङ्गा चाहिँ पहिल्यै त्यसरी नै थियो अरे, त्यसमा चाहिँ त्यो बाटोहरू बनाएर फुलहरूले एकदम राम्रो डेकोरेसन गरे होला क्या है। तर हेर्दा त चिटिक्क यत्रो टुक्रुक्क के, जुर्को उचालेर घर ल्याए पनि के सानो बनाएर राख्यो भए त मैले पनि यहाँ मेरो यहाँ टी टेबलमा राख्थेँ। त्यस्तो टाइपको क्युट टाइपको छ के, ठुलो ठुलो देख्दा ठुलो, तर हेर्दा त्यसलाई सानो बनायो भने लास्टै राम्रो देख्थ्यो जस्तो कि, अगाडिबाट उत्तिकै राम्रो, पछाडिबाट पनि बब्बालै राम्रो देख्दो रहेछ। ल मिल्यो भने पछि पछि फेरि जाम्ला त्यो ठाउँमा। अनि धेरै धेरै धन्यवाद खुर्सानीको लागि फुपू पुसाइँ। अनि त्यो खुर्सानी चाहिँ जापानतिर जान्छ मेरो सानो दिदीलाई, त्यहाँबाट चाहिँ मैले अलिकति खुर्सानी पनि झिकेँ फेरि। ल धेरै नबोलौँ, त्यही म चाहिँ राम्रोसँग घर आइपुगेँ भन्न लागेको हजुरहरूलाई। हेर्दै हुनुहुन्छ नि त भ्लग त, अब घर पुग्यो कि पुगेन, त्यो कति बजे घर पुग्यो भनेर सोच्दै हुनुहुन्छ होला। म 7:30 भइसक्यो हौ अहिले त। सो म चाहिँ एकदम राम्रोसँग घर आइपुगेँ, पिर चिन्ता नगर्नु होला सबैजनाले। फेरि पनि नयाँ भ्लग लिएर आउनेछु, साथ सपोर्ट गरिदिनु होला अनि माया देखाइदिनु होला। अनि सबैजनाले लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब नगर्नु भएको जतिले सब्सक्राइब गर्नु होला। अनि बाई बाई साथीहरू, धेरै धेरै माया हजुरहरूलाई। जोडले नमस्कार, बाई।